केमिकल र बायोलोजिकल है। फिजिकलमा साथीहरू के के पर्ला? फिजिकलमा के के पर्ला साथीहरू? सेन्ट्रिफ्युजदेखि लिएर होइन, अनि त्यसपछि साउन्ड भयो होइन, त्यसपछि फायर भयो, त्यसपछि अब कुनै इक्विपमेन्टहरू चाहिँ फायर लगाएर चाहिँ आगो लागि हुने, कुनै इक्विपमेन्टहरूमा कुनै इक्विपमेन्टले नोइज दिएर नोइज पोल्युसन गराउने, यी सबै केमा पर्छ त? फिजिकल हजार्डमा पर्छ भने केमिकल हजार्डमा चाहिँ केमिकलहरू युज गर्दाखेरि है, त्यसो ड्राफ्टिन्स रिएजेन्ट्सहरू भयो, ड्राफ्टिन्स रिएजेन्ट भयो। ओके, फेरि मेरो स्लाइड कहाँ आयो? केमिकलमा अब एचसिएल भयो, H2SO4 भयो होइन, ती कुराहरू चाहिँ प्रयोग गर्दाखेरि हजार्ड हुने चाहिँ त्यो केमा पर्छ साथीहरू? तिनीहरू चाहिँ केमिकल हजार्डमा पर्छ भने बायोलोजिकल हजार्डमा साथीहरू के पर्छ भन्दाखेरि माइक्रो अर्गानिजम कल्चर गर्दाखेरि जुन माइक्रो अर्गानिजमहरू आइसोलेट हुन्छ नि होइन, ती हजार्डहरू केमा पर्छ त? बायोलोजिकल हजार्डमा पर्छ है। र फिजिकल हजार्डमा अरू अब त्यो हजार्डहरूको बारेमा अहिले हामीले डिस्कस गरिहाल्यौँ। अब त्यसलाई कसरी मिनिमाइज गर्नलाई हामी प्रिकसनहरू अप्नाउन सकिन्छ भन्दाखेरि चाहिँ ग्लोभ्सहरू, एप्रोनहरू, मास्कहरू लगाउने होइन, ब्रोकन ग्लासेसहरूलाई राम्रोसँग चाहिँ टिपेर चाहिँ त्यसलाई चाहिँ अब हामीले डिस्पोज गर्ने र त्यसपछि अब ह्यान्ड्सहरू चाहिँ टाइम टाइममा चाहिँ वास गरिराख्ने, वास ह्यान्ड्स तपाईँको चाहिँ ड्राई हुनु पऱ्यो, वास गरेपछि हात चाहिँ ड्राई हुनु पऱ्यो, किनकि यदि हात चाहिँ तपाईँको वेट छ, ओके, ड्राई छैन, तपाईँको हात वेट छ भने इलेक्ट्रिकल हजार्ड हुने चान्स चाहिँ बढ्छ। इलेक्ट्रिकल सक लाउने, इलेक्ट्रिकलको हजार्ड लाउने हुन्छ। त्यो भएको हुनाले चाहिँ हात चाहिँ पखालेपछि ड्राई हुनु पऱ्यो होइन। त्यसपछि ल्याबमा चाहिँ फायर एक्सटिङ्ग्विसर हुनु पऱ्यो, ओके। अनि अरू कुराहरू सायद तपाईँले जानिहाल्नुहुन्छ यो कुराहरू चाहिँ। त्यो अरू फिजिकल अब तपाईँले प्र्याक्टिकली एप्रोच गर्ने फिजिकल हजार्डहरू के के पर्छ भन्नुहोस् त मलाई। ल्याबमा काम गर्दाखेरि हुने फिजिकल हजार्ड, निडलहरूले कोप्ने, काट्ने, ब्रोकन ग्लास ट्युबले चाहिँ काट्ने होइन, ती कुराहरूलाई त तपाईँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ? राम्रोसँग काम गर्ने, राम्रोसँग काम गर्ने, राम्रोसँग सेन्ट्रिफ्युज गर्नु पऱ्यो, सेन्ट्रिफ्युजको ढोका लाउनु पऱ्यो होइन। यस्तै कुरा हो साथीहरू हो। Next one is biological hazard. Biological हजार्डमा चाहिँ अब विभिन्न माइक्रोअर्गनिजमबाट हुने हजार्ड चाहिँ बायोलोजिकल हजार्डमा पर्छ। बायोलोजिकल हजार्डमा लागि तपाईँको चाहिँ अब प्रिकसन गर्नु तपाईँको अटोक्लेभ राम्रोसँग गर्नु पऱ्यो होइन, डिसइन्फेक्टेन्टको प्रयोग गर्ने, राम्रोसँग स्याम्पलहरू डिस्पोज गर्ने, ती कुराहरू त लेख्ने हो नि होइन। केमिकल हजार्ड, केमिकल हजार्डको विभिन्न ल्याबमा हुने केमिकल्सहरू है, डिसइन्फेक्टहरूदेखि लिएर रिजन्सहरूदेखि लिएर होइन, विभिन्न केमिकल्सहरू ल्याबमा जति पनि केमिकल्सहरू हुन्छ सबै केमिकल हजार्डमा पर्छ। यसलाई चाहिँ यसबाट बच्न हामीले एप्रोन सेप्रोन लगाउने, मास्क सास्क लगाउने भनेर भन्नु पऱ्यो होइन। अनि ल्याबमा कुनै पनि पानीजन्य खानेकुरा अथवा अरू कुरा खानेकुराहरू ल्याबमा खानु भएन। अनि जहिले पनि एसिड र बेस, एसिड र वाटरको चाहिँ हामीले चाहिँ अब सोसलमा आउँदाखेरि जहिले पनि पानीमा चाहिँ एसिड हाल्ने हो है। एसिडमा पानी हाल्यो भने त्यो त इभापोरेट भएर स्प्ल्यास आउँछ, जुन चाहिँ हाम्रो हात मुखमा लाउन सक्छ एसिडको स्प्ल्यास। फेरि एसिड एकदमै कन्सन्ट्रेटेड एसिड हो है, त्यो भयो एसिड चाहिँ एकदमै कन्सन्ट्रेटेड एसिड हुन्छ। त्यो भएको त्यो त्यसमा चाहिँ त्यो भएको हुनाले चाहिँ जहिले पनि एसिडमा चाहिँ पानी, एसिडमा पानी हाल्ने होइन कि पानीमा चाहिँ साथीहरू पानीमा एसिड हाल्ने कि एसिडमा पानी हाल्ने नभन्नु तपाईँहरूले, पानीमा एसिड हाल्ने कि एसिडमा पानी हाल्ने हो?
पानीमा एसिड हाल्ने।
पानीमा एसिड हाल्ने।
पानीमा एसिड हाल्ने हो है।
एसिड हाल्ने।
एसिडमा पानी हाल्नु भने के हुन्छ त भन्दाखेरि यदि एसिडमा पानी तपाईँले हाल्नुभयो भने त्यो एसिडले चाहिँ त्यो पानीलाई इभापोरेट गरिदिइहाल्छ कि, इभापोरेट गरेर चाहिँ ग्यासमा चेन्ज गर्न सक्ने, एयरमा चेन्ज गर्ने क्षमता हुन्छ। त्यो भएको हुनाले चाहिँ त्यो हुँदाखेरि अनि स्प्ल्यास हुनसक्छ, स्प्ल्यास हुनसक्छ। अब त्यसबाट बच्न चाहिँ हामी जहिले पनि पानीमा चाहिँ हामीले एसिड हाल्नु पर्यो है। अब जसमा सबैमा तपाईँको पिपी होइन, प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ युज गर्ने कुराहरू होइन, नोइजहरू चाहिँ कम गरेर काम गर्ने, सेन्ट्रिफ्युजहरू राम्रोसँग काम गर्ने, लिड लगाउने, वाटर बाथको टेम्परेचर चाहिँ चेक गरिराख्ने, वाटर बाथको त्यसपछि अनि टेम्परेचर चेक गर्ने वाटर बाथको भयो, अरू अरू इन्स्ट्रुमेन्ट पनि तपाईँको टेम्परेचर चेक गर्ने, फायर एक्सटिङ्ग्विसरहरू चाहिँ स्ट्यान्ड बाई पोजिसनमा राख्ने होइन, केमिकल्सहरूको चाहिँ लेभल राम्रोसँग गर्ने, यही कुराहरू गफ लाउने कुराहरू लेखिदिनु होला है। यही नै कुरा लेख्नुपर्छ भने गफ लाउने कुरा चाहिँ जे लेखिनु हुन्छ है। यो चाहिँ यदि हजारको हजार्डको विषयमा चाहिँ आयो भने तपाईँ ठ्याक्क सुरुमा चाहिँ ल्याब हजार्डको डेफिनेसन दिने, त्यसपछि क्लासिफिकेसनको लेखिदिने, केमिकल अनि केमिकल, बायोलोजिकल र माइक्रोबायोली सरी ल्याब हजार्ड। ल्याब हजार्डभित्र चाहिँ तपाईँको चाहिँ केमिकल हजार्ड, बायोलोजिकल हजार्ड र फिजिकल हजार्ड, तिनवटा टपिक लेखिदिने। र तिनवटा टपिकको बारेमा अलिअलि तपाईँले चाहिँ पोइन्ट्सहरू चाहिँ जुन मैले इक्जाम्पल दिएको थिएँ त्यो पोइन्ट्सहरू चाहिँ तपाईँले सम्झेर अथवा तपाईँले चाहिँ जुन कामहरू गरिरहेको हुन्छ त्यो कामहरू गरिरहेको कुराहरू नै मिलाएर लेख्ने हुन्छ होला। यसमा कुनै नोट्स अथवा चाहिँ तपाईँलाई चाहिँ म नोट्स तपाईँको रेफरेन्सको लागि त भइहाल्यो, तर यो नोट्सको कुरा नै लेख्नुपर्छ भन्ने छैन, आफूले गफ लाउने कुरा हो, जे गफ लाइन हुन्छ यो यदि ल्याब हजार्डको बारेमा सोध्यो भने हुन्छ। एभ्रिवान साथीहरू ठिक छ? ठिक छ है, सक्नुहुन्छ साथीहरू? सक्नुहुन्छ है साथीहरू? किन हो इक्जाममा आउनु लाएर हो कि मसँग नबोल्नु भएको? बुझ्नु भयो नि साथीहरू?
सक्छौँ सर।
सक्नुहुन्छ। यो कुरा त मैले तपाईँलाई त्यति फोकस गरिनँ किनकि तपाईँहरू लेख्न सक्नुहुन्छ। एकदमै सिम्पल फर्ममा चाहिँ मैले पनि सर र भनिदिएँ है, र सिम्पल फर्ममा छ ल्याङ्ग्वेजहरू चाहिँ तपाईँले यसमा चाहिँ मेरो ल्याङ्ग्वेज कपी गर्नुपर्छ भन्ने छैन, आफ्नै शब्दमा लेखिनु हुन्छ कि है। आफ्नै शब्दले तपाईँले ल्याबमा काम गर्दाखेरि तपाईँले के के हजार्ड हुन्छ त्यो तपाईँलाई याद छ नि त। यो चाहिँ मैले लेखेको कुरा तपाईँलाई रेफरेन्सको रूपमा तपाईँले लेख्नु होला, एकदम प्र्याक्टिकल भएर सोचेर लेख्यो भने तपाईँलाई त्यो धेरै पोइन्ट्सहरू आउँछ कि। र साथीहरू आजलाई हामी यति नै गर्छौँ है। तपाईँको अब आउँदो।